तपाईँले पालेको माउ बाख्रा, खसी र पाठापाठीहरू जिङ्रिङ्ग परेर बसेका छन्, दाना पानी अत्यन्त कम खान्छन्, च्यापु सुन्निएको छ, नाकमा सिगा निकाल्ने गर्छन्। जति सुकै तपाईँले दाना पानी राम्रो दिए पनि यो जाडो मौसमभरि जिङ्रिङ्ग नै परिरहन्छन् भने आज हामी विशेष गरी बाख्रा पालनमा आइपर्ने जाडो मौसमबाट कसरी जोगाउन सकिन्छ त, यी चार पाँचवटा टिप्सको विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ। तपाईँले बाख्रा पालन गर्दा विशेषतः जाडो मौसममा दुईटा कुरामा बढी ख्याल गर्नुपर्ने हुन्छ। पहिलो त आहार व्यवस्थापन नै हो। दोस्रो, तपाईँले वासस्थानको राम्रोसँग व्यवस्थापन गर्न सक्नुपर्छ, जसले जाडोबाट सजिलै तपाईँले आफ्ना बाख्राहरूलाई जोगाउन सक्नुहुन्छ। अहिलेको मौसम भनेको जाडो मौसम छ। तपाईँले निर्वाहमुखी रूपमा बाख्रा पालन गरिराख्नु भएको छ। व्यावसायिक रूपमा बाख्रा पालन गर्दा पनि साना व्यवसायी, मध्यम व्यवसायी र ठुला व्यवसायीका रूपमा हामीले वर्गीकृत हिसाबबाट बाख्रा पालन गरिरहेका छौँ। ठुला व्यवसायीहरू जसले पशु स्वास्थ्य प्राविधिक र पशु चिकित्सकलाई प्रत्यक्ष सल्लाह परामर्श गरिकन बाख्रा पालन गरिराख्नुहुन्छ, उहाँहरूको लागि भन्दा पनि निर्वाहमुखी र साना अनि मध्यम कृषकका लागि आजको भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला। तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। पहिलो त तपाईँले आहार व्यवस्थापन, आहार कस्तो दिनु पर्यो त भन्दा मौसम अनुसार तपाईँले आहारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। सन्तुलित आहार जसमा कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिनलाई उचित तरिकाले सम्मिश्रण गरेर मिलाइएको दाना तपाईँले दिने गर्नुभएको छ भने बाख्राहरूका लागि अत्यन्त लाभदायी हुन सक्छ, जसको लागि घरेलु दाना पनि तपाईँले बनाउन सक्नुहुन्छ। दोस्रो कुरा, तपाईँले यदि बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ भने तपाईँले बाख्रा पालनका लागि भुइँ घाँसहरू, डाले घाँसहरूको राम्रोसँग व्यवस्थापन गरेको हुनुपर्छ। चिसो मौसममा बाख्राका लागि सन्तुलित आहार र घाँसको जो तपाईँले गर्नुभएको छ भने सजिलैसँग खोरभित्र बाँधेर तपाईँले घाम लागेको समयमा बाहिर निकाल्ने अर्धसघन प्रणालीबाट बाख्रा पालन गरेर पनि बाख्राहरूलाई स्वस्थ राख्न सक्नुहुन्छ। तपाईँले आहार व्यवस्थापन गर्दा बिहान र बेलुकाको समयमा विशेष गरी मौसम अनुसार पानी तताएर दिनुपर्ने हुन्छ। मङ्सिरको 15 देखि पछाडि पुस र माघ 15 सम्म तराई क्षेत्रमा निकै चिसो बढ्ने गर्दछ। यस्तो समयमा तपाईँले पालेको बाख्रालाई घरेलु औषधिको रूपमा पनि केही चिजहरू, केही खानेकुराहरू बनाएर दिन सक्नुहुन्छ। विशेष गरी जाडो मौसममा बाख्राहरूका लागि बाहिरी वातावरण भन्दा पनि तपाईँले गोठखोर र छारी लगाएको ठाउँमा बाँध्नुपर्ने हुन्छ। तपाईँले जाडो लागेको महसुस भएका बाख्राहरूका लागि तपाईँले घरमा प्रयोग गर्ने जडीबुटीसँग सम्बन्धित केही टिप्सहरू तपाईँका लागि। तपाईँले पालेका बाख्राहरूका लागि कम्तीमा दिनमा दुई पटक सक्दै नसक्दा पनि एक पटक चाहिँ तपाईँले च्यारङ पानी, जसमा चाहिँ अदुवा राम्रोसँग कुटेर मिसाउने र च्यारङ पानी कडा बनाएर पकाउने अनि त्यसमा बिरेनुन लगाएर खान दिनुभएको छ भने बाख्राहरूका लागि जाडो कटाउनका लागि अचुक औषधि र खानेकुराको रूपमा अदुवा, च्यारङ र बिरेनुनलाई लिन सकिन्छ। त्यसै गरी अर्को टिप्सको रूपमा साथीहरू तपाईँहरूले घरमा प्रयोग गर्ने बेसार, ल्वाङ, मरिच, अदुवा पानी राम्रोसँग पकाएर त्यसमा बिरेनुन मिसाएर पनि तपाईँले खान दिन सक्नुहुन्छ। त्यसै गरी साथीहरू तपाईँहरूले अर्को चाहिँ के पनि गर्न सक्नुहुन्छ त भन्दा च्यारङ रातो चिया पकाएर तपाईँले सखर, जसलाई हामी गुण भन्ने गर्छौँ अथवा लाली भन्ने गर्छौँ, त्यो मिसाएर पनि तपाईँले कम्तीमा दिनमा दुई पटक, नसके पनि एक पटक चाहिँ यो काँडा पानी बनाएर खुवाउन सक्नुहुन्छ, जसको कारणले तपाईँको बाख्राहरूलाई चिसोबाट पनि जोगाउँछ भने रुगा मर्गी र खोकी अनि अरुचिबाट पनि जोगाउने काम गर्छ। यो त भयो आहार व्यवस्थापनका विषयमा तपाईँहरूका लागि टिप्स। अब आउनुहोस् अर्को मुख्य विषयवस्तु भनेको गोठखोर व्यवस्थापन तपाईँले कस्तो गर्नुभएको छ। निर्वाहमुखी रूपमा पालन गरिरहेका बाख्राहरूका लागि यदि तपाईँले अर्धसघन प्रणालीबाट गोठ निर्माण गर्नुभएको छ, दिउँसोको समयमा बाहिर निकालेर छारी मुनि राख्ने सिस्टम तपाईँले बनाउनु भएको छैन भने बाहिर बाँध्दा पनि डाइरेक्ट हावा र चिसो अनि शीतलहरमा नपर्ने गरी बाख्राहरूलाई राख्ने व्यवस्थापन गर्नुपर्छ। तपाईँले वासस्थानका लागि बनाएको गोठ आधा घेराबारा गरेको र आधा चाहिँ तपाईँले खुल्ला राख्ने गर्नुभएको छ भने विशेष गरी रातको समयमा वरिपरि चाहिँ घेराबारा गरेर रातको समयमा बहने चिसो हावा गोठभित्र पस्ने र बसेको अवस्थामा डाइरेक्ट भेट्ने गरी यदि बाख्रा पालन गरिराख्नु भएको छ भने त्यसलाई छेकोबारो गर्न अति नै आवश्यक रहन्छ। तपाईँले गोठ बनाउँदा आधुनिक गोठ बनाउनु भएको छ जसको चाहिँ चाङसम्मको हाइट माटोदेखि 3.5 फिट लगभग छ भने चाङ मुनिबाट रातको समयमा बाख्रा पालनमा चिसो चाहिँ प्रवेश गर्ने गर्छ। तसर्थ हामीले बड्कौला र पिसाब झर्ने जुन तलको भाग हुन्छ त्यो भागलाई शुद्ध चाहिँ प्लास्टिक अथवा कुनै पनि तिरपालहरूले चाहिँ वरिपरि घेर्नुपर्ने हुन्छ र दिनको समयमा तपाईँले बाख्रा निकालिसके पछाडि त्यो तल भएको बड्कौला र पिसाबहरूलाई राम्रोसँग सफा गर्ने र त्यो भाग चाहिँ खुल्ला बनाएर राख्नुपर्ने हुन्छ। जाडो मौसममा तपाईँले गोठखोरलाई यति मात्रै व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँले पालेको बाख्रालाई जाडो मौसमबाट जोगाउन पक्कै पनि सक्नुहुनेछ। दोस्रो कुरा साथीहरू, तपाईँहरूले बाहिर निकालेर यदि खेतमा अथवा चरनमा बाख्राहरूलाई पठाउने गर्नुभएको छ भने लगातार चिसो हावा बहिरहेको र शीतलहरहरू चलिरहेको अवस्थामा भने सकेसम्म बाख्राहरूलाई डाइरेक्ट त्यस्तो वातावरणमा चाहिँ बाख्रालाई लगेर बाँध्न भने हुँदैन। तपाईँले बाहिर बाँध्दा पनि छारी र डाइरेक्ट चिसो हावाले नभेट्ने ठाउँमा बाख्राहरूलाई राखेर व्यवस्थापन गर्नुपर्ने हुन्छ। यदि यो विधिबाट तपाईँले पालेका बाख्रालाई व्यवस्थापन गर्दा गर्दै पनि बाख्राहरूमा समस्या देखिएमा तपाईँले नजिकै पाएक पर्ने ठाउँमा रहने पशु स्वास्थ्य प्राविधिक वा पशु चिकित्सकको सल्लाह लिएर औषधि उपचार गर्न भने नभुल्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।